इन्ट्रान्स रहेछ होइन त, पूर्व दक्षिण रहेछ हजुरको, पूर्व पूर्व साउथ। आहा भनेपछि ठ्याक्कै साउथ अलिकति 90 डिग्री यहीँ पो गर्नु पऱ्यो। त्यो चाहिँ हाम्रो घरको स्ट्रक्चर यो हजुर, यहाँदेखि यो हो होइन त, त्यहाँदेखि यहाँ होइन त। ए त्यसो भए पनि चाहिँ यहाँ यो ठ्याक्कै अग्निकोण पऱ्यो। अग्निकोणमा ढोका हुँदाखेरि केही वास्तुले बाहिर साइड गरेर निस्किँदा केही समस्याहरू दिन्छ भन्छ।
हजुर
त्यो भएर हामीले यसलाई यो तामाको तार र दुईवटा क्रिस्टल राख्छौँ हजुरको, त्यसले यो चाहिँ नेगेटिभ इनर्जी कटाउँछ। अब पहिला निर्माण हुँदाखेरिको क्रममा यदि त्यो दोकान भएको ठाउँमा ढोका गेटहरू हुन्थ्यो भने चाहिँ वास्तुले एकदम राम्रो मान्थ्यो कि हजुरको, त्यो अलि हुन पाएन हजुर।
हजुर
अब एकचोटि यता घुम्नुपर्ने भयो, यताबाट एकचोटि सकेर त्यहाँबाट तलदेखि फिल्डदेखि नै हेर्नु पऱ्यो नि होइन।
हजुर।
त्यसो भए यहाँ रहेछ है यो।
यो एउटा छुट्टै छुट्टै छ। यो माथि यो 20 फ्ल्याटको लागि यो भयो, अनि तलको लागि खास पहिला त यो हो, पहिला यो।
ए हजुर यो थियो है हाम्रो हो। यो चाहिँ यो एकदमै राम्रो हजुर, यो उत्तरीपट्टिको भयो, यो उत्तरपट्टिको भयो, यो चाहिँ एकदम राम्रो थियो। यहाँबाट गरुन्जेलसम्म सायद लक्षण सहहरू एकदम राम्रो हुन्थ्यो यसमा। यो चाहिँ एकदम पोजिटिभ भाइब्रेसन हुने ठाउँ पऱ्यो, त्यसले गर्दा यो राम्रो हजुर।
हजुर
यो यहाँबाट आएपछि हाम्रो यहाँसम्म यो भयो नि त,
हजुर।
यहाँसम्म भयो। पानीको स्रोत जमिन करिबन यो पनि पश्चिम पश्चिम उत्तर उत्तर बढी मुख भएको रहेछ, यसलाई राम्रो मानिन्छ हजुरको, त्यस्तो नराम्रो चाहिँ छैन हजुरको। अब यसमा हजुरले यो ग्रिनरी राखिदिइसकेको छ, यो पनि ठिक छ हजुरको, यो एकदम राम्रो, यो राम्रो एक नम्बर राम्रो, त्यो भएर यहाँ पूजा गरिबक्सेको छ।
त्यो चाहिँ हाम्रो तल भाडामा बस्ने हो।
हजुर हजुर सर, अब हजुर सवारी विशेष हामी यो उपाय गर्छौँ हजुर।
हुन्छ हजुर, यसको रेमेडीहरू पनि त
हजुर रेमेडीहरू छन् हजुर, एकदम ती रेमेडीहरूलाई प्रयोग गर्ने। अब पानी
यो चाहिँ हाम्रो यो ऊ भयो, पानीको ट्याङ्की भयो
एकदम यो पानीको चाहिँ वास्तुअनुसार बडा गलत भयो हजुरको।
है।
हजुर अब पहिल्यै क्रममा अब बिजनेस हिसाबमा यसलाई यो ढेपेर उता गर्नु पाएको भए उता पानी हुन्थ्यो, अब त्यतिखेर अब भएन। यसलाई तामाको तार लेख्नुपर्ने चाहिँ र अनि साथसाथै क्रिस्टलहरू प्रयोग गर्नुपर्ने हुन्छ। फेरि पानी नागियो क्या हजुर, यसमा हामीले पानीलाई नाग्दा खोलाइमा हेर्दा पनि ढोगेर हिँड्छौँ हामी हजुर।
हजुर
यो चाहिँ अलिकति उल्टो प्रकृति भएको छ। यो रेन्टमा दिएको कारणले गर्दाखेरि यसको रेमेडीहरू चाहिँ हामीले विशेष गरेर तामाको तार या क्रिस्टल अनि यसमा पञ्चधातुको नागहरू राख्नुपर्ने हुन्छ। मिल्यो भने यसमुनि एउटा ऐना पनि राख्ने हजुर, यहाँ भयो भने या यहाँ मुनि भयो, कुनै पनि ठाउँमा यसको मुनि साइडमा चाहिँ हामीले ऐना पनि राख्छौँ हजुरको।
हुन्छ
त्यो भइसकेपछि यसको नेगेटिभ इनर्जीहरूलाई कटाउनु पऱ्यो हजुर। अब भएको चिज बिगारेर मिलेन होइन हजुर, यसलाई मिलाएर लिएर जानुपर्छ है
हजुर। ऐना सानो ठुलो कस्तो?
हजुर। यसमा अलिकति ठुलै साइज चाहियो, A4 साइजले भ्याउला जस्तो छैन हजुरको।
त्यही रेक्टेङ्गलवाला होइन?
हजुर रेक्टेङ्गलवाला हजुर, त्यो चाहिँ यहाँ मुनि गर्न पाइयो भने वास्तुले राम्रो दिन्छ हजुर। अब यो चाहिँ अलिकति समस्या बनायो हजुर। अब अहिले हाम्रो मूल ढोका यो भयो हजुर, होइन त हजुर, मूल ढोकाको क्रमलाई यो भयो।
अहिलेको लागि मूल ढोका यो हो।
यसलाई यहाँ चाहिँ यो बिजुलीका सरसामग्रीहरू छन्, आउजाउ गर्दाखेरि अलिक बिजुलीले कहिलेकाहीँ अलिक समस्या दिन्छ भन्छ हजुरको। यसलाई चाहिँ हामीले वास्तु यन्त्र, मयुरको प्वाख, बाँसुरी र क्रिस्टल राधे राधे सुरु गरिसक्यौँ हामीले त।
हजुर
त्यो भएर यसमा अब यो त यो भइ नै हाल्यो, अब यसलाई हटाउन मिल्दैन होला हजुर।
हजुर
ऊ पोइन्ट सोइन्ट अब यहाँ राखौँला हजुरको, मयुरको यहाँ मयुरको प्वाख बाँसुरी यहाँ राख्ने हजुर, अनि वास्तु यन्त्र चाहिँ एउटा यहाँ राख्ने हजुर।
हजुर हुन्छ हुन्छ।
त्यो भएपछि यसको नेगेटिभ कट्छ। अनि यो जुत्तालाई चाहिँ मिल्यो भने छोप्ने हजुर।
ए हुन्छ।
अनि भर्याङ अलिकति उल्टो भएछ हजुर, है हजुर, भर्याङ उल्टो भएको रहेछ हजुर।
खास पहिला यताबाट थियो, तल थियो यो चाहिँ पछि छुट्टै बनाएको, तिनवटा फ्ल्याटै छुट्टै छुट्टै छ।
हजुर ए त्यो भएर अनि भर्याङ उल्टो भयो। यो भर्याङमा हामीले एउटा स्वस्तिक अनि त्यस पछाडि हजुरको यतापट्टि स्वस्तिक, एउटा फ्ल्याटमा एउटा स्वस्तिक चाहिँ साइडमा यो ठोकिदिइसकेपछि यसको नेगेटिभ इनर्जी कट्छ।
हजुर
हाम्रो सूर्य र चन्द्र यन्त्र हुन्छ, हामीले चाहिँ घडी घुमे जस्तो घुम्नुपर्छ होइन, यो घडी घुमे जस्तो घुम्नुपर्छ।
हजुर
त्यो सम्भव भएन, त्यसलाई उपाय गरेपछि त मिलिहाल्यो है हजुर।
हुन्छ।
यो भयो हाम्रो यो आवरण। अब हामी भित्रतिर छौँ, भयो भयो। अब भित्रको त के खेल्ने।
यो टोइलेट यस्तो छ।